खड्ग ओलीलाई, विशेषतया प्रधानमन्त्रीलाई र सत्ता चलाउने मान्छेलाई मेरो आग्रह के हो भने, यदि कसैले म ओलिगार्की चलाउँछु, कसैले म हिटलर बन्छु, कसैले म I am the state हो भन्ने सोध्छ भने लुई चौधौँलाई हेरे पुग्छ। लुई चौधौँ फ्रान्सका राजा हुन् क्या। पछि त्यहाँ के गर्यो भने जनताले टाउका काटेर सडकमा फुटबल खेलेका थिए। उनीहरूले लुटको साम्राज्य चलाउने, उनीहरूले बर्मलुट मचाउने, उनीहरूले मान्छे बेच्ने, भुटानी शरणार्थी काण्ड घटाउने, अरबौँ रुपियाँ करप्सन गर्ने, अनि कोही मान्छेलाई चाहिँ ठिक छ, हामीले अझ पनि के भनेका छौँ भने हर कोहीमाथि छानबिन होस्। आज खै त धनराज गुरुङहरूमाथि छानबिन भएको खै, ऋषिकेश पोखरेलहरूमाथि छानबिन भएको खै? हिजोको दिनमा सदनभित्र सबैभन्दा ठुलो घाँटीको नसा फुल्ने गरी गठन के अरे गटन थापा, मटन गगन थापा हुनुहुन्थ्यो, मटन थापा होइन, उहाँले भन्नुहुन्थ्यो नि त, अहिले रमेश लेखक त्यहाँ हुनुहुन्छ नि त, रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, खै त जीवी राईलाई समातेको उहाँहरूले। तसर्थ कुरा के हो भने होइन, हिरासतभन्दा बाहिर रहेर पनि त अब त रवि लामिछानेको त एउटा 21 सांसद भएको मुलुकको चौथो ठुलो पार्टीको पार्टी सभापति हुनुहुन्छ, भाग्ने ठाउँ नहुँदा हुँदै पनि होइन जुन तरिकाले अमानवीय तरिकाले राखिएको छ यो खेदजनक छ। कुनै दिन जनताको सत्ता आउँछ, युवाहरूको सत्ता आउँछ, जनताको अदालत बन्छ, जनताको सरकार बन्यो भने त्यो दिन यिनीहरूको भ्रष्टाचार, यिनीहरूको निरङ्कुशता र यिनीहरूको व्यभिचारीका विरुद्धमा यिनीहरूको हातमा हतगडी लाउने दिन आउँछ।
यतिखेर कास्की जिल्ला प्रहरी कार्यालयमा पूर्व गृहमन्त्री राजसभाका सभापति रवि लामिछाने हुनुहुन्छ। उहाँमाथि गम्भीर मानवाधिकार उल्लङ्घन आयोग हेमराज थापा पनि यहाँ उहाँलाई भेट्न आउनुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ शिव यादव र हेमराज थापा पनि जिल्ला प्रहरी कार्यालय कास्कीमा पुग्नुभएको छ। यसरी यतिखेर हेमराज थापा लगायतको टिम आइसक्नु भएको छ। उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। हेमराज सर, तपाईँ अब काठमाडौँबाट रवि लामिछानेज्यूलाई भेट्न कास्की जिल्ला प्रहरी कार्यालयमा आउनु भएको छ। उहाँको सबैभन्दा पहिला स्वास्थ्य अवस्था कस्तो छ अलिकति बताइदिनुहोस् त।
हिज बाघ अथवा हिज लायन, लायन चाहिँ जहिले नि कडा हुन्छ। इस्माइली हुनुहुन्थ्यो, असाध्यै राम्रो बुकहरू उहाँ पढिराख्नु भएको थियो। तर अस्ति चाहिँ जुन सर्वसत्तावादी सरकारले जे कुरा गर्यो नि अस्ति रातिको कुरा होइन, इन्टरनेसनल अन्तर्राष्ट्रिय मानवाधिकारको हनन हुने गरी, मान्छेका आधारभूत बाँच्न पाउने अधिकारको हनन हुने गरी जे गरेको थियो, त्यो दिन चाहिँ उहाँले भनेको कन्स्टेबलहरूले चाहिँ होइन जुन किसिमको व्यवहार उहाँलाई गरियो होइन, परिवारसँग सम्पर्क हुन दिएन, कानुन व्यवसायीसँग सम्पर्क हुन दिएन होइन, अनि तपाईँको चाहिने आफ्ना न्यूनतम मान्छेले बाँच्न पाउने आधारभूत जुन मानवाधिकारलाई प्रत्याभूति नहुने गरी जुन तरिकाले राज्यले गरेको थियो, त्यो दिन चाहिँ उहाँको प्रेसरदेखि लिएर स्वास्थ्यमा चाहिँ प्रतिकूलता थियो भन्नुहुन्थ्यो। अहिले चाहिँ राम्रो हुनुहुन्छ, हेल्दी हुनुहुन्छ उहाँ।
मानव अधिकारको कुरा आइरहेको छ, रातारात कानुनले पनि वर्जित गरेको काम गरेर चितवनबाट पोखरा ल्याइयो, यो अवस्थालाई तपाईँहरूले कुन रूपमा हेरिराख्नु?
होइन, सत्ता के छ भने एउटा ओलिगार्की भन्ने ओड हुन्छ नि, कुलीनता, केही सीमित मुठीभर मान्छेहरूले चाहिँ राज्य सत्ता सञ्चालन गर्ने। अहिले उनीहरूले के सोचिरहेका छन् भने यो देशका 3 करोड मान्छे हाम्रा पेवाहरू हुन् होइन, हाम्रा यसम्यानहरू हुन्, अदालत हाम्रो, प्रहरी हाम्रो, संवैधानिक अङ्गहरू हाम्रा हुन्, मानवाधिकारवादीहरू हाम्रा हुन् भन्ने मेन्टालिटीबाटै जसरी अहिलेको सरकारले आफ्नो सत्ता चलाइरहेको छ, उहाँहरूले के बुझ्नुपर्छ भने होइन मान्छेका धेरै कुराहरू हुन्छन् होइन, बाँच्न पाउने मान्छेको अधिकार हुन्छ, परिवारसँग सम्पर्क गर्न पाउने अधिकार हुन्छ। अहिले रवि लामिछाने कस्टडीमा हुनुहुन्छ, हिरासतमा रहनुको अर्थ यो होइन कि कोही मान्छे दोषी हो र दोषी भए पनि तपाईँको त्यो किसिमको व्यवहार गर्न पाइँदैन होइन। भनिसकेपछि हामी खड्ग ओलीलाई के भन्छौँ भने तपाईँले ल्याएको गणतन्त्र, तपाईँले ल्याएको मानवाधिकारवादी अथवा तपाईँले ल्याएको चाहिँ जुन न्यायका कुराहरू छन्, यो के रवि लामिछानेका लागि मात्रै हो त होइन? तपाईँले 2 दिन अगाडि हेर्नुभयो भने वाइट बडी काण्डमा चाहिँ पूर्व मन्त्री जीवनबहादुर शाहीले उन्मुक्ति पाउनुभयो। एमालेकै कोशी प्रदेशको अध्यक्ष लीला बल्लभ अधिकारी जो जापानिज भाषा बोलिराख्नु भएको थियो, जापान उहाँ चाहिँ मान्छे बेचेर जापानको एयरपोर्टबाट उहाँलाई फर्काइयो, उहाँलाई चाहिँ नीति नै नलाग्ने, नियम नै नलाग्ने कुरा भयो। आज तपाईँले हिजो मात्रै अर्को घटना हेर्नुभयो भने आज बिहानका न्युजहरू हेर्नुहोस्, स्काउटको जग्गा कोल्याप्स हान्ने, कब्जा गर्ने अनि वर्षौँदेखि भाडा नतिर्ने त्यो मान्छे अहिले चगटी बोकेर काँधमा कुर्सी हालेर चाहिँ कुलमानको अफिसमा गएर बसिरहेको छ। अनि राज्यले I am the state भन्ने तरिकाले चलाउन पाउँछ? खड्ग ओलीलाई, विशेषतया प्रधानमन्त्रीलाई र सत्ता चलाउने मान्छेलाई मेरो आग्रह के हो भने यदि कसैले म ओलिगार्की चलाउँछु, कसैले म हिटलर बन्छु, कसैले म I am the state हो भन्ने सोध्छ भने लुई चौधौँलाई हेरे पुग्छ। लुई चौधौँ फ्रान्सका राजा हुन् क्या। पछि त्यहाँ के गर्यो भने जनताले टाउका काटेर सडकमा फुटबल खेलेका थिए। तसर्थ कुरा के हो भने मान्छेले मिनिमम बाँच्न पाउने आफ्नो प्रत्याभूति मानवाधिकारका कुराहरू त सुनिश्चितता गर्न पाउनु पऱ्यो नि त। त्यो पनि नगर्ने भन्ने हुन्छ? केही पनि नगर्ने, उनीहरूले लुट्ने, उनीहरूले लुटको साम्राज्य चलाउने, उनीहरूले बर्मलुट मचाउने, उनीहरूले मान्छे बेच्ने, भुटानी शरणार्थी काण्ड घटाउने, अरबौँ रुपियाँ करप्सन गर्ने, अनि कोही मान्छेलाई चाहिँ ठिक छ, हामीले अझ पनि के भनेका छौँ भने हर कोहीमाथि छानबिन होस्। आज खै त धनराज गुरुङहरूमाथि छानबिन भएको खै, ऋषिकेश पोखरेलहरूमाथि छानबिन भएको खै? हिजोको दिनमा सदनभित्र सबैभन्दा ठुलो घाँटीको नसा फुल्ने गरी गठन के अरे गटन थापा, मटन गगन थापा हुनुहुन्थ्यो, मटन थापा होइन, उहाँले भन्नुहुन्थ्यो नि त, अहिले रमेश लेखक त्यहाँ हुनुहुन्छ नि त, रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, खै त जीवी राईलाई समातेको उहाँहरूले। तसर्थ कुरा के हो भने होइन हिरासतभन्दा बाहिर रहेर पनि त अब त रवि लामिछानेको त एउटा 21 सांसद भएको मुलुकको चौथो ठुलो पार्टीको पार्टी सभापति हुनुहुन्छ, भाग्ने ठाउँ नहुँदा हुँदै पनि होइन जुन तरिकाले अमानवीय तरिकाले राखिएको छ यो खेदजनक छ। कुनै दिन जनताको सत्ता आउँछ, युवाहरूको सत्ता आउँछ, जनताको अदालत बन्छ, जनताको सरकार बन्यो भने त्यो दिन यिनीहरूको भ्रष्टाचार, यिनीहरूको निरङ्कुशता र यिनीहरूको व्यभिचारीका विरुद्धमा यिनीहरूको हातमा हतगडी लाउने दिन आउँछ।
अनि पछिल्लो समयको गतिविधिलाई हेर्दाखेरि तपाईँ पनि राजनीतिक प्रतिशोध साधियो रवि लामिछानेमाथि भन्ने किसिमको ठम्याइमा पुग्नु भयो।
प्रतिशोध नसाधिएको हो भने रातिको चाहिँ 12 बजे सुतिरहेको बेला होइन कानुन व्यवसायीहरूलाई जानकारी पनि नदिएर, इन्फर्मेसन पनि नदिएर, केही पनि कुरा थाहा नदिएर मानव अधिकार हनन हुने गरी गाडीमा कोचेर ब्लड प्रेसर बढाएर होइन मेरो चाहिँ स्वास्थ्य चेक गरिदेऊ भन्दाखेरि पनि नगरेर ल्याउनु पर्ने कारण के? मैले त के बुझिरहेको छु भने काहीँ हुनसक्छ मदन भण्डारीलाई त्रिशुलीमा फाले जसरी रवि लामिछानेलाई फाल्न पनि ल्याएको हो कि, यो त शङ्काको प्रश्न अहिले उठिरहेछ नि त। तपाईँ कसैलाई पनि जानकारी नदिएर गाडीमा हालेर ल्याउने भन्ने कुरा के दुर्घटना भयो, अब त्रिशुलीमा दुर्घटना भयो, उतातिर दुर्घटना भयो, हाम्रो गाडी चाहिँ तल नदीमा खस्यो भनेको भए के हुन्थ्यो भन्नु न। त्यो घटना मदन भण्डारीमाथि सेम यस्तै घटना भएको हो नि त, हामीले यो कुरा हेरिरहेका छौँ नि त। तसर्थ हाम्रो बुझाइ के हो भने इन्टरनेसनल होइन ह्युमन राइट्सहरू होइन सिभिल।